र मैले चाहिँ उता गोठाटारबाट लिएर आएको यहाँनिर एनसेल हेड अफिस। अनि यो इनड्राइभले लोकेसन चाहिँ के देखाएको क्या यो? त साथीहरू लोकेसन गलत राख्छ यार। पासाङ लिम्बू मार्ग न्यू बानेश्वर राखिरहेको छ, अब शङ्खमूलमा बोलाउँछ। सो गाइज, बाग बजारबाट बिजी मल जम्मा 100 रुपियाँमा आइपुग्यो। गाइजहरू झगडा हुन थाल्यो त त्यहाँ।
हेलो गाइस, सेवा हुवा सेवा र नमस्कार सबैजनालाई। अब सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। So next day next vlog दामी पारामा सुरु भइसकेको छ। सो एन्जोय गर्नु होला सबैजनाले, भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला, टाइटल र थम्बनेल देखेर त। सो आजको राइडमा के भइरहेछ भन्ने कुरो थाहा पाइसक्नु भएको छ होला। So enjoy this video.
त साथीहरू लोकेसन गलत राख्छ यार। पासाङ लिम्बू मार्ग न्यू बानेश्वर राखिरहेको छ, अब शङ्खमूलमा बोलाउँछ। के हो यार यो? क्यान्सल गरिदिनु नि त, क्यान्सल नि गर्दैन फेरि।
हजुर।
दाजु तपाईँ शङ्खमूलमा हुनुहुन्छ?
हो।
अनि तपाईँले लोकेसन हेर्नु भएको छ?
लोकेसन हेरेको यो पासाङ लामा मार्ग भनेको खासमा के होइन त?
पासाङ लामा मार्ग न्यू बानेश्वर छ नि त है।
क्यान्सल गरिदिनु, क्यान्सल।
अनि मान्छेलाई त्यतिकै दुःख दिनु पाइन्छ सर?
लोकेसनै रङ भइरहेको छ तपाईँको।
अनि त्यही त, लोकेसन मजाले राख्नु सक्नुहुन्न? हँ? लोकेसन त हेरेर राख्नु सकिन्छ नि होइन? हेलो हेलो,
थाहा नभएर हो सर, थाहा नभएर।
त्यही त, अनि अब क्यान्सल गरिदिनु न। र मैले चाहिँ उता गोठाटारबाट लिएर आएको यहाँनिर एनसेल हेड अफिस। अनि यो इनड्राइभले लोकेसन चाहिँ के देखाएको क्या यो? म चाहिँ यहाँनिर जानुपर्ने लोकेसन चाहिँ यता तल मदेवर थिमीतिर देखाइदिइरहेको छ कि यहाँ। यो के गरे हो यो इनड्राइभले? यस्तो छ यो। बिजोग छ गाइज, बिजोग, यो भएन। पैसा यो हजुर 200 रुपियाँ पैसा। के हो, डेन्जर एक्सिडेन्ट भएछ त अरे यहाँ त। अनि पठाउ पठाउको है के हो? ध्वस्तै भएछ नि त बाइकहरू त। कसले हानिदियो?
रङ वेमा आइरहेको छ, यताबाट आयो क्या, यताबाट आउने होइन नि त।
को चाहिँ रङ वेमा आएको?
त्यो अगाडिको।
सबैभन्दा अगाडिको?
यताबाट यता आउने होइन नि त। अब त्यसले पछि त्यो कुनाले लिएर आएको थियो, लट्टै छ यार। धन्न केही गाडी साडी आएको थिएन।
दुईवटा पो गएको एकैचोटि? आम्मामा। कस्तो रङ वेमा आएको त अनि? सेट।
गाइज, बाग बजारबाट बिजी मल जम्मा 100 रुपियाँमा आइपुग्यो। 6 किलोमिटर रहेछ है, लगभग 6 किलोमिटर। दामी पारामा 100 रुपियाँमा आइयो। अनि यहाँ घाम तापेर बसिरहेको छु होइन। अनि यहाँ यसो अगाडि हेरेको पुरा यो लङ टुर पोखरा जाने गाडी, त्यो पछाडिको सिसा फुटेको रहेछ है। अनि यो पुरै प्लास्टिकले टेपले टालेर यस्तो बिजोग गरी हिँडिरहेको छ। यो लङ टुर जाने गाडीहरू यस्तो कस्तो केयरलेस गरेको क्या यार, अचम्म लागिरहेछ क्या मलाई। लोकेसनमै त हुनुहुन्छ होला हाम्रो सरजी, फोन हानौँ है, टिप्छ उठ्छ। हेलो। सो गाइज, मेरो चाहिँ लगभग 1 घन्टाको बसाइमा एउटा राइड उठिरहेको थियो 81 रुपियाँको, तर उहाँहरूले 80 रुपियाँ दिनुभयो, पुरा ठिकै छ होइन। 1 रुपियाँ डिस्काउन्ट भयो उहाँलाई। भनेपछि उहाँ के भइदियो भने म चाहिँ ट्राभलमा अनि बसिरहेको थिएँ, त्यस पछाडि टक्क उहाँ चाहिँ ओम हस्पिटलमा हुनुहुँदो रहेछ। अनि मैले फोन गरेँ, फोन काट्नुभयो। त्यस पछाडि मैले फेकलबाट गरेँ, त्यो पनि काट्नुभयो। अनि म्यासेज गरेको, म्यासेज हेर्नु मात्रै भयो क्या, 10-12वटा म्यासेज गरिसकेँ, हेर्नु मात्रै भयो। लोकेसनमा गएँ अनि ए बाइक नम्बर चेन्ज छ भनेको पनि 10-12वटा त्यही म्यासेज 2-3वटामा गरिसकेको थिएँ कि कता हुनुहुन्छ, लोकेसनमा हुनुहुन्छ, यस्तो यति टाइम लाग्छ, यस्तो यस्तो हो भनेर चाहिँ म्यासेज डिटेल पठाइदिइसकेको थिएँ। र पनि अब विचारै गर्नुहुन्न कि है। म लोकेसनमा गएँ, त्यहीँबाट जाने त्यही मान्छे होइन, बाइक हेर्छ है, फस्दै गर्दैन कि ल। यतिसम्म एटिट्युड के मान्छेहरूको, के भन्नु के अब। बाइक नम्बर पठाइदिइरहेको छु होइन, बाइक नम्बर हेर्नु, अनि बल्ल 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 हेर्दा हेर्दा गर्नु। त्यस पछाडि अनि फेकलबाट कल गर्नुभयो, अनि तपाईँ नि हो भनेको, हो रे। फेरि मान्छे चाहिँ फाइनेन्समा काम गर्नुहुँदो रहेछ है, म फाइनेन्सको नाम चाहिँ नखोलौँ। सो यो खालको एटिट्युड र यो खालको व्यवहार चाहिँ नगरौँ होला के, किनकि सब डिटेल भनिसके पछाडि न मेसेजको रिप्लाई दिनुहुन्छ है, मान्छे त्यहीँ हुनुहुन्छ, हेर्नु मात्रै हुन्छ कि अब के भन्नु। ल त्यही हो, यत्तिकै त इनड्राइभले लो प्राइस हानेर दिमाग खराब हुन्छ है। त्यही हो गाइज, ल अब नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ दामी पारामा। यो गाइजहरू झगडा हुन थाल्यो त त्यहाँ। म यहाँ बसेको लगभग 32 मिनट हुन आँटिसक्यो, के के घटाएर हान्छ यार। यस्तो लो प्राइस हान्छ, फेरि स्पिड पनि चाहिन्छ उनीहरूलाई, छिटो पनि, के भन्ने यार। सो यस्तो यस्तो चुतियाहरू चाहिँ मेरो राइडमा मात्रै पर्छ कि अरूको राइडमा पनि पर्छ हो? थेत, नसक्नु भयो त यस्तो चुतियाहरूले त। म कहाँ जाने अब? आया।
मान्छे पैसा ल्याउँछु भनेर गएको छेडेको भित्र भित्रको भित्रै हरायो हो। यस्ता यस्ता चुतियाहरू हुन्छन् के।
चेन्ज छ पैसामा? छैन।
छैन।
यो त 500को त छ।
छ, 500को, 500को पुग्छ होला।
हुन्छ भने 500मा 700।
ए, 500को छैन नि, छैन।
ए। धन्यवाद है।
ओके। फाइनली गाइस, पैसा पनि पाइयो। अगाडि अघि अनलाइनमा पनि दामी उठेको थियो, पैसै पाइएन। सो गाइस, म चाहिँ ठमेल आइपुगिरहेको थिएँ, अनि यहाँनिर चाहिँ तलबाट चाइनिजले ल्याएको थिएँ, चाइनिज रहेछ। How much, how much भनिबस्थ्यो। अनि अनलाइन ल्याएको थियो, अनि how much, how much भनेको, अनि पुरा यो चाइनिजको फोटो देखेछ, अनि गुड गुड अरे के। ठिक हो, आफ्नो ब्रान्डलाई नेपालमा देख्दाखेरि खुसी मानेर होला हो, गुड गरेको होइन। सो क्वालिटी चाहिँ सो ब्याड छ है। सो अलिकति क्वालिटीमा चाहिँ इम्प्रुभ गर्नुपर्ने अवस्थाहरू छ। अरू त नर्मली ठिकै हो यतिको होइन। सो क्या खुसी मानिरहेको चाइनिज ब्रो।